ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोना भाइरसको कहर आज विश्वभरि नै फैलिएको छ। यसले यसरी विश्वभरिका देशहरूमाथि जीवन मरणको सन्तास मात्रै फैलाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग ध्वस्त पारेको छ। यो भयावह भाइरसले मानिसलाई मात्रै रोगी बनाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग बिमारी बनाउन उद्यत बनेको छ। फलत विश्वभरिकै अर्थतन्त्र अब मन्दीको शिकार बन्न थालेको र कोरोना भाइरसको असरबाट विश्वमा उत्पादन, वितरण, बजार र व्यापार लगायतमा समस्या देखिँदै गएको छ। यसरी घातक भाइरसको असर मानिसको स्वास्थ्यमा नराम्रोसँग परिरहेको छ। अहिले सिङ्गो देश कोरोना रोकथामका लागि लकडाउनमा छ। यो समयमा काठमाडौंमा मजदुरी गरेर बस्नेहरू आफ्नो घर फर्किरहेका छन्। आफ्नो घर जानका लागि कैयौँ किलोमिटरको यात्रा तय गरेका उनीहरू बीच बाटोमै अल्पत्र परेका छन्। तर पनि उनीहरूमा घर पुग्ने उत्कट चाहना पनि मेटिएको छैन, बरु घर पुग्ने उल्लासमा बाटोका सारा पीडाहरू बिर्सिएका छन्। आज हामी काठमाडौंमा मजदुरी गर्नेहरू गाउँ फर्कँदै गर्दाको दर्दनाक कथा समेट्नेछौँ कार्यक्रम बिग न्युजमा। मुलुक लकडाउनमा छ। लकडाउनका बेला नागरिकले सबैभन्दा बढी भर पर्ने र आशा गर्ने पनि राज्यसँगै हो। सङ्घीय सरकारको प्रतिनिधिका रूपमा रहेका प्रमुख जिल्ला अधिकारी र स्थानीय सरकार तथा प्रदेश सरकार नागरिकलाई मुस्किल पर्दाको सारथी बन्नु पनि पर्छ। तर भोक खप्न नसकेर हिँडेका श्रमिकहरूसँग सहारा बनिदिनु पर्ने सरकारबीच समन्वय हुन नसक्दा पटक पटक दुःख पाइरहेका छन्। 11 दिनको लगातार पैदल यात्रा अनि दुई छाक मात्र पेटभरि खाना। दर्शकवृन्द, अनुमान गर्नुहोस् उनीहरूलाई कस्तो भयो होला। झोलामा सीमित चाउचाउ र बिस्कुट लिएर 11 दिन अघि सोलुखुम्बुबाट पैदल हिँडेका बर्दिया बाँसगढीका धनराज घरती सहितको श्रमिकहरूको टोली सोमबार बुटवल पुगेको थियो। हिँड्ने बेलामा झोलामा बोकेको खानेकुरा 2-3 दिनमा सकिन थालेपछि कतिपय दिनहरूमा एक छाक मात्र चाउचाउ र पानी पिएर दिनभरिको यात्रा तय गरेको उनीहरूले बताएका छन्। 11 दिनको दिनमा बाटामा दुईवटा स्थानीय तहले पेटभरि खाना खुवाएको बाहेक हरेक दिन आधा पेट खाएर हिँडेको टोलीमा सहभागी धनराज घरती बताउनुहुन्छ।
हामी चाहिँ सोलुखुम्बु जिल्लाबाट आएको सर। हिँडेको चाहिँ 11 दिन भयो। पुग्नुपर्ने हामीलाई बाँसगढी बर्दिया हो। त्यस्तै हो, अब कहिले खाना खाने कहिले नखाने जस्तै हो। पकाएको खाना त खाइएको छैन, त्यही चाउचाउ चिउराहरू खाँदै पानी खाँदै हिँड्न।
गाडी पाइए गाडी चढ्ने, नत्र हिँडेरै घर पुग्ने अठोट 11 दिन पुग्दा पनि सकिएको छैन। 11 दिन त हिँडियो, अब 5 दिन हिँडिन्छ, टोलीकै अर्का श्रमिक प्रेम विशीको भनाइ छ।
सोलुखुम्बुमा काम गर्छ हाइड्रो पावरमा। घर त अब त्यही हो, 5-6 दिन लाग्छ अझै। के गर्ने, गाडी नै पाइएको छैन। अब यस्तो हालतमा अब खाना नखाइएछ, त्यही चिउरा दालमोट मात्रै हो। के अझै लाग्छ 5-6 दिन घरसम्म।
कहाँ पुग्ने?
हामी बाँसगढी बर्दिया पुग्ने।
ए, अनि सोलुखुम्बुबाट हिँडेको कति दिन भयो?
हिँडेको 11 दिन भयो। के गर्ने अब, यस्तो स्थिति परिगयो, अब हिँड्ने बाध्यता पर्यो।
काठमाडौँ स्वयम्भूमा चैतन्य बनाउने काम गरिरहेका श्रमिकहरूको टोली पनि 3 दिन लगाएर सोमबार बुटवल पुगेको थियो। दाङको भालुबाङ पुग्ने उनीहरूको साहस हेर्दै उदेक लाग्दो देखिन्थ्यो। झम्के साँझमा बुटवलको मैनाबगर चोकमा भेटिएका उनीहरूले घर पुग्ने हतारोले बाटोमा स्थानीयले भात खान आग्रह गर्दा पनि नखाएर चिउराकै भरमा हिँडेको बताउँछन्। स्वाभिमान देखाउँदै उनीहरू मध्येका एकजनाले दुःख लुकाउँदै चिउराले पेट भरिएकाले भात नखाएको बताइरहेका थिए।
तपाईँले बाटोमा के खानुभयो, कसरी आउनुभयो 3 दिनसम्म?
बाटोमा त अब हामीले त्यही खायौँ हेर्नुहोस्, अब चिउरा र चाहिँ के अरे चाउचाउ अनि पानी धेरैले चाहिँ अब चिसो पनि दिनुभएको थियो अनि भात सात त खाना धेरैले भन्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको, तर हामीले खाएनौँ भात। अब त्यसै चिउराले नै पेट भरिरहेको थियो। त्यसरी नै हामी यहाँ त्यही खाएर चाहिँ हामी आज यहाँ बुटवलसम्म आइपुग्यौँ।
काठमाडौँबाटै बर्दियाको राजापुर हिँडेको अर्को टोलीको व्यथा पनि अघिल्लो दुईवटा टोलीको भन्दा फरक छैन।
बाटोमा भेटिएको कहिले टिप्पर कहिले दुध बोक्ने जीप हुँदै 3 दिनमा बुटवल पुगेका उनीहरूसँग पनि झोलामा भएको खानेकुरा सकिसकेको थियो। सानी बहिनी समेतलाई साथमा लिएर हिँडेकी बर्दियाकी प्रेमकुमारी थारूलाई घर पुगेपछि पेटभरि खाना पाइने विश्वास छ। घर पुग्ने अभिलाषाले बाटोमा लाग्ने भोक उनीहरूका लागि महत्त्वहीन बनेको छ।
काठमाडौँदेखि बर्दिया पुग्ने हो।
अनि कति दिन भयो काठमाडौँबाट हिँडेको? यहाँ कति दिनमा आउनुभयो? बाटोमा के खानुभएको छ?
2 दिन भयो। बाटोमा यही बुटवल खाना खायो।
अनि खाना थियो तपाईँहरूसँग आफ्नै?
नै यही गाउँको दिएको।
ए, गाउँमा खुवायो।
हजुर।
ए, अनि अब गाडी पाएन भने कति दिनमा तपाईँहरू बर्दिया पुग्नुहुन्छ?
3 दिन जति लाग्छ।
3 दिन लाग्छ। हिँडेरै जाने हो?
अब गाडी पायो भने गाडीमा, होइन भने हिँडेरै जाने।
काठमाडौँ के काम गर्नुहुन्थ्यो?
जाने।
ए, दैनिक ज्यालादारी काम गर्नुहुन्थ्यो।
हजुर।
एबीसी न्युजको लगातारको फलोअपपछि भने बुटवल उपमहानगरपालिका तातेको छ। सडकमा पैदल यात्रा तय गरिरहेका 100 बढी श्रमिकहरूलाई सोमबार साँझ बुटवल उपमहानगरको वार्ड नम्बर 1 ले खाना मात्र खुवाएन, उपमहानगरले बस रिजर्भ गरेर उनीहरूलाई गन्तव्यसम्म पुर्याइदिएको छ। उपमहानगरले खर्च बेहोर्ने गरी 2वटा ट्रक र 1वटा बसमा उनीहरूलाई पठाइएको वडा नम्बर 1 का वडा अध्यक्ष महेन्द्र लिगलले जानकारी दिनुभएको छ। एबीसी न्युज हेरेर आफूले श्रमिकहरूलाई उद्धार गर्न पहल गरेको वडा अध्यक्ष लिगलले बताउनुभयो।
हिजो मात्रै अब एबिसी हाम्रा रिपोर्टर शरण कर्मचारीज्यूले मलाई चाहिँ समाचार दिनुभएको थियो, यस्तो यस्तो मान्छे छ भनेर। हामी उहाँहरूलाई चाहिँ खोज्दै आउँदा उहाँ गइसक्नु भएको थियो र मैले यहाँ खटिने कर्मचारी सुरक्षाकर्मीलाई मैले के भनेको थिएँ, अबदेखि त्यस्तो साथीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ हामी खानाको व्यवस्था गर्छौँ, गाडीको व्यवस्था गर्छौँ, तपाईँहरूले उहाँहरूलाई चाहिँ राखिदिनु होला, हामीलाई खबर गरिदिनु होला भनेको थियौँ। त्यही अनुरूप आज चाहिँ सोलुदेखि आउनुभएका र विभिन्न दैलेखदेखि कहाँ कहाँबाट आउनु भएको छ, बर्दियाका छन्, कोही डोटीका छन्, कोही दाङका छन्, कोही सुर्खेतका छन्, उहाँहरूलाई आज 60-70 जना हामी यहाँ खाना खुवाउँदैछौँ र हामी दुईवटा गाडी व्यवस्था गरेर हामीले उहाँलाई पठाएका छौँ। यो विषयमा हामीलाई शरण कर्मचारी सरले पनि हामीलाई चाहिँ जो चाहिँ समन्वय गर्नुभएको थियो र हामीलाई सूचना पनि दिनुभएको थियो। यही अनुरूप हामीले अहिले यो काम गरिरहेको छौँ।
उहाँलाई वार्डका स्थानीय युवाहरूले सघाएका छन्। लायन्स आँखा अस्पताल अगाडि प्रतीक्षालयमा चुलो बनाई खाना बनाइरहँदा पुरानो बुटवलका युवाहरूले अध्यक्ष लिगललाई साथ दिएका थिए। श्रमिकहरूलाई खाना खुवाउन आफै पुगेका बुटवल उपमहानगरका नगर प्रमुख शिवराज सुवेदीले पनि नगरभित्र र नगरमा बाहिरबाट आएका कसैलाई भोकै बस्न नदिने उपमहानगरको निर्णय भएको बताउनुहुन्छ।
जहाँसम्म बाहिरबाट यो बाटो भएर जाने पैदल यात्री साथीहरूलाई हो। लकडाउन हिजो अलि भित्री रूपमा नै अलि कडा रूपमा हुँदाखेरि कहीँबाट पास नहुने आदि इत्यादि नहुनेका कारणले गर्दाखेरि हामीले क्वारेन्टाइनमा राख्न अनुरोध गर्दा उहाँहरू क्वारेन्टाइनमा बस्न नमान्ने अवस्था थियो। आज 2-3 दिनदेखि हामीले चाहिँ स्थानीय तहमा के सल्लाह गऱ्यौँ भन्दाखेरि उहाँहरूलाई भोकै पनि नराख्ने, खाना पनि खुवाउने र हामीले सकेसम्म साधन स्रोत जुटाएर उहाँलाई गन्तव्यसम्म पुर्याउने। त्यसका निम्ति चाहिँ जिल्ला प्रशासनहरूले कोअर्डिनेसन गरिदिने, जो नेपाल टु नेपाल आएका साथीहरू हुन्।
कोरोना भाइरसका कारण मुलुक यति बेला लकडाउनमा छ। लकडाउन लम्बिँदै जाँदा दिनदिनै ज्याला मजदुरी गरेर खाने श्रमिकहरूको जीवन कष्टकर बन्दै गएको छ। खानाको जोहो गर्न नसकेर घर हिँडेका श्रमिकहरूलाई या त राज्यले उचित बस्ने खानेको व्यवस्था गर्नुपर्छ या त घरसम्म पुर्याउन सक्नुपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। दर्शकबिन, राज्यको सबै तहले बेलैमा समन्वय कायम गरेर विपदमा परेका नागरिकलाई उद्धार गरी राज्य भएको महसुस गराउनुपर्छ। राज्यका ठूला भनिनेहरू मस्त निद्रामा सुतिरहँदा सडकमा भोकै भौतारिरहेका नेपाली श्रमिकहरूलाई हाँसी मजाकको पात्र भने किमार्थ बनाइनु हुँदैन। लगातारको लकडाउनको पीडाले छटपटाइरहेका श्रमिकहरूलाई सडकमा उद्धारका नाममा दिइएको पीडा उनीहरूका लागि थप पीडादायी भएको छ। सयौं किलोमिटर पैदल हिँडेर गन्तव्यसम्म पुग्न खोजिरहेका श्रमिकहरूप्रति प्रशासनको अनुदार नीतिले झनै पीडा थपिदिएको छ। बाटोमा अल्पत्र जस्तै बनेका यी व्यक्तिहरूप्रति स्थानीय जनताले देखाएको सदाशयताले उनीहरूमा थोरै भए पनि साहस थपिदिएको छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सोलुखुम्बुबाट बर्दियाका लागि पैदल यात्रा तय गरेका श्रमिकहरू 11 दिन भोकै प्यासै बुटवल पुगेका छन्। हाइड्रो कम्पनीमा काम गर्ने बर्दिया बाँसगढीका उनीहरूले 11 दिने यात्रामा दुई पटक मात्र पेटभरि खाना खान पाएको बताएका छन्।
11 दिनको लगातारको पैदल यात्रा अनि दुई छाक मात्र पेटभरि खाना। दर्शकवृन्द, अनुमान गर्नुहोस् उनीहरूलाई कस्तो भयो होला।
सोमबार राति बुटवल उपमहानगरले रूपन्देही जिल्ला प्रशासनसँग समन्वय गरेर पश्चिम बर्दियासम्म पुर्याउनकै लागि दुईवटा बस र एक रुटमै हिँडिरहेको ट्रकको व्यवस्था गरी अल्पत्र झण्डै 80 जनालाई पठाएको थियो। तर श्रमिक बोकेर हिँडेको बस र ट्रक कपिलवस्तु प्रशासनले छाडेन। रातभरि कपिलवस्तुको पिपरा नजिकैको जंगलमा राखेर बस मंगलबार बिहान छाडे पनि ट्रकलाई भने बुटवल फर्काइदिएको छ। उद्धार गरेर पठाइएको भनेका श्रमिकहरूसँग उल्टो ट्रकले बुटवल फर्काए बापत प्रति व्यक्ति 100 उठाएको पीडित श्रमिक प्राणी नेपालीले बताउनुभयो।
बिचमा चाहिँ अब यहाँ पास बनेको छैन, गाडीहरू बसमै जानुपर्छ, यो यसरी ट्रकहरूमा हुलदुल हाल्न मिल्दैन भन्ने कुराहरू फर्कायो। अब फर्काउने क्रममा पनि अब उहाँदेखि मेरो पेट्रोल डिजल सिद्धियो यताउति भन्ने कुराहरू गरेर 100-100 रुपियाँ हामीले सबैले उठाएर 42 जनाले दियौँ, फिर्ता गरेर ल्याएर आयो। यहाँ हामीहरू यो गाउँपालिका वडा यो उहाँहरूको निगरानीमा छौँ।
बर्दिया बाँसगढीमा धनराज घरतीले मध्यरात पिपरामा गाडी रोकिएको सूचना दिएपछि हामीले बाँकेका प्रमुख जिल्ला अधिकारी महादेव पन्थलाई फोन गरेर अनुरोध गर्यौं। पन्थले समन्वय गरेर पठाउने आश्वासन दिनुभयो। आश्वासनपछि पनि पिपरा प्रहरी बाटो खोल्न मन्जुर नभएपछि कपिलवस्तु प्रहरीसँग हामीले सम्पर्क गर्यौं। पन्थले आफूले छाड्न निर्देशन दिइसकेको जानकारी गराए पनि श्रमिकहरू बोकेर गएको गाडी मध्य बसलाई बिहान छाडिएको र ट्रकलाई फिर्ता पठाइएको थियो। सरकार र सरकारका बीच समन्वय हुन नसकेको विषयमा बुटवल उपमहानगर नगर प्रमुख शिवराज सुवेदीले कमजोरी भएको स्वीकार गर्दै मंगलबार बिहान प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयले अल्पत्र श्रमिकको जिम्मा लिने सहमति भएको बताउनुहुन्छ।
यहाँले चाहिँ खानपिनको व्यवस्था गर्ने हो। हाम्रो वडाध्यक्षज्यू, यहाँका चाहिँ समाजसेवी साथीहरू सबले खानपिनको व्यवस्था गरिरहनु भएको छ। हिजो पनि हामीले चाहिँ 2 बस र एउटा ट्रकलाई समेत अनुरोध गरेको, ट्रक प्रशासनले फर्काएको अवस्था रह्यो। त्यसो भएर आज मैले चाहिँ हाम्रो प्रदेशको चाहिँ आन्तरिक मामिला मन्त्रीज्यूलाई फोन गरेर आज बिहान तपाईँले यसको प्रदेशभित्र कम्तीमा प्रबन्ध मिलाउन पर्यो। यी नेपालीहरू जो विदेशबाट आउनुभएको होइन, नेपाल टु नेपाल जाने कुरालाई सहज बनाउनु पर्यो। उहाँहरू अहिले क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छैन। उहाँहरू पहाड पोखरातिरबाट, सोलुतिरबाट, काठमाडौँतिरबाट आउनु भएको छ 10-11 दिन हिँडेर। त्यसो भएर कम्तीमा प्रदेशभित्र यस्ता साथीहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउने, श्रमिकहरूलाई गन्तव्यसम्म पुर्याउने काम गर्नुपर्छ भनेपछि उहाँसँग कुरा भएको छ। अब यो यस्तो खालको कमजोरी प्रशासनले दोहोऱ्याउन्न भन्ने लाग्छ।
लगातारको लकडाउनको पीडाले छटपटाइरहेका श्रमिकहरूलाई सडकमा उद्धारको नाममा दिएको पीडाले अझै पीडा थपिदिएको छ। सडकमा सयौं किलोमिटर पैदल हिँडिरहेका श्रमिकहरूप्रति प्रशासनले अनुदार नीतिको विषयमा बुझ्न खोज्दा श्रमिकहरूसँग केही यातायात व्यवसायीले चर्को भाडा असुल्ने र बाटामा रहेका प्रहरी पोस्टहरूमा केही रकम बुझाउँदै राति राति गन्तव्य पुर्याउने गरेको प्रहरीकै उच्च स्रोतले बताएको छ। उच्च स्रोतका अनुसार लकडाउनमा स्थानीय जनप्रतिनिधिले सिडिओ मार्फत नगराएर आफूखुसी उद्धार गर्न खोज्दा समस्या आएको हो। समन्वयमा समस्या देखेपछि बुटवल उपमहानगर वार्ड नम्बर 1 वा वार्ड अध्यक्ष महेन्द्र लिगल संघीय सरकारका कृषि मन्त्रीदेखि प्रदेश सरकारका पर्यटन मन्त्रीसम्मलाई गुहार्नु भएको थियो। तर राति कसैको फोन नउठेपछि अन्तत कपिलवस्तु प्रहरीले ती श्रमिकहरूलाई बुटवल फर्काइदिएको थियो। फर्किएका श्रमिकहरूलाई मंगलबार पुनः पुरानो बुटवलका बासिन्दाले खाना खुवाउने व्यवस्था मिलाएका छन्।
अहिले हामीले चाहिँ हिजो मात्र मैले चाहिँ 120 जना हाम्रो चाहिँ सोलुखुम्बुबाट अनि काठमाडौँबाट, नारायणघाटबाट, पोखराबाट, स्याङ्जाबाट आउनुभएको साथीहरूलाई यहाँ राखेर थाहा पाएपछि खाना खुवाएर पठाउने व्यवस्था गरेका थियौँ। जसमा हाम्रो मेयर साहबले मैले बोलाएँ, मेयर साहबलाई बोलाएपछि गाडी व्यवस्था गरेर पठाउनु भन्नुभयो र त्यो गाडीलाई पठाइसकेपछि पिपरामा चाहिँ रोकिएको चाहिँ सूचना आयो र केही साथीहरू फर्केको भन्ने पनि सुनाइमा आयो र अहिले बिहान म उहाँहरूसँग सम्पर्कमा छु र उहाँहरू यहाँ फर्केर बस्नु भएको छ। उहाँहरूलाई पैसा उठायो भन्ने खालको कुरा छ र 100-100 रुपियाँ लियो भनेर भन्नुभएको छ। अहिले यो मैले मेरो नेतृत्वमा वा म वडा नम्बर 1 को वडा अध्यक्षको नेतृत्वमा अहिले स्थानीय साथीहरूले हिजो चाहिँ सबै स्वतःस्फूर्त रूपमा उठेर हामीले खाना पकाएर खुवाएका हौँ र उहाँहरूलाई पठाउनको लागि मेयर साहबले सबै कुरा व्यवस्था गरे पनि साहबलाई चाहिँ पटक पटक राति 10-11 बजेसम्म, म 12 बजेसम्म सम्पर्कमा थिएँ। उहाँहरूलाई पटक पटक कुरा गरियो तर पठाउँछु भन्नुभयो, अब पठाउनु भएको रहेछ। र बिहान अहिले मैले लीलागिरी हाम्रो पर्यटन मन्त्रीलाई कुरा गरेपछि अब हाम्रो चाहिँ सङ्घीय मामला के अरे आन्तरिक विकास आन्तरिक मामला मन्त्रीलाई चाहिँ कुरा भएको छ। र अहिले उहाँहरू उता पिपराका साथीहरू अब गाडी छुटिसकेको छ भने के फर्केका साथीहरूलाई अहिले मैले नाम टिपेको छु, उहाँहरू 70 जना हुनुहुन्छ। ती 70 जना थप मान्छेसहित गरी 70 जना हुनुहुन्छ र उहाँहरूलाई अहिले फेरि स्थानीय साथीहरूको चाहिँ जमर्कोमा आज मलाई वार्ड नम्बर 3 का केही साथीले फोन गरेर म खाना खुवाउँछु आज सर भयो भनेर अनुमति माग्नुभयो। मैले हुन्छ भनेर खाना खुवाएर अब म लिस्ट तयार गरेर उहाँहरूलाई मन्त्री कहाँ गएर तयारीका साथ हामी चाहिँ पठाउन लागेका छौँ।
सोमबार जस्तै मंगलबार पनि बुटवलमा 70 बढी युवाहरू घर फर्किने क्रममा पुगेका थिए। पोखरा र काठमाडौँमा दैनिक ज्यालादारीमा काम गर्ने उनीहरूलाई खानाकै समस्या भएपछि घर फर्केको उनीहरूले बताएका छन्।
22 जनाको टोली हो। हामी काठमाडौँ मूलपानी ग्रिन हिल सिटीबाट आएको। त्यहाँ काम हामी पेटी ठेकदारबाट गर्थ्यौँ। अनि पेटी ठेकदारले अब हाम्रो काम गरेको पैसा पनि अब नदिने, पुलिसले रोक्छ बाटोमा, हामीलाई आउन दिँदैन भनेर पैसा पनि नदिने गरेर अब काम पनि नहुने, पैसा पनि दिन नआउने गरेपछि हाम्रो रासन खर्च पनि भएन। खाना नपाएपछि हामी त्यहाँबाट हिँडेरै भए पनि घर जाने विचार गऱ्यौँ। अनि 22 जना टोली हिँडेर हामी हिजो बिहान 8 बजे हिँडेर कलङ्की पुग्यौँ। कलङ्की पुगेपछि ट्राफिकले भेटायो। ट्राफिकले भेटाएपछि अब हिँडेर आएको रहेछन्, यिनीहरूलाई उद्धार गर्नु पर्यो भनेर हामीलाई बसालिदिएछ। जहाँसम्म जान्छन् त्यहाँसम्म गाडीवालालाई भन्यो पुर्याइदिनु। अनि ऊ नारायणघाटसम्म आउने भने त नारायणघाटसम्म आउने 300 रुपियाँ लग्यो, तर बाटैमा झारिदियो चितवन जिल्ला लागेपछि। अनि चितवन जिल्ला लागेपछि त्यहाँ झारेपछि फेरि पुलिसले अर्को गाडीमा हाल्यो। अनि ऊ पनि यहाँ बुटोलसम्म आउँछु भनेर 225-25 लग्यो। अनि ऊ पनि उता नवलपरासीतिरै झारिदियो।
यस्तो ठेकेदारहरूलाई कारबाही केही हाम्रो पनि त्यस्तो विषयहरू छ ठेकेदारको।
अनि त्यहाँबाट हामी हिँडेर आएको, लगभग त्यही 4 बजेतिर यहाँ बुटोल पुगेको हो।
हो, हामीलाई हाम्रो जीवन रक्षाको लागि लकडाउन आवश्यक छ। राज्यले घोषणा गरिरहँदा त्यो आम नागरिककै लागि हो भनेर सबैले बुझ्नु पर्दछ। तर एक थरी नागरिकको जीवन जोगाउन लकडाउन गरिरहँदा अर्का थरी नागरिक भोकभोकै मर्ने अवस्था पनि सिर्जना गर्नु हुँदैन। राज्य चाहिने नै विपदका बेलामा हो। राज्यको सबै तहले बेलैमा समन्वय कायम गरेर विपदमा परेका नागरिकलाई राज्यको अनुभूति दिनुपर्छ। राज्यका ठूला अधिकारीहरू मस्त बिस्तारामा सुतेर सडकमा भोकै भौतारिरहेका नेपाली श्रमिकहरूलाई हाँसी मजाकको पात्र भने बनाइनु हुँदैन। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
कहाँ बस्ने र के खाने चिन्ता छैन, तर कहिले पुगिन्छ भन्ने चिन्ताले सताएका मजदुरहरू हिँडेरै भए पनि गन्तव्यसम्म पुग्ने चाहना राखेका छन्। राजधानीमा निर्माण क्षेत्रमा कार्यरत मजदुरहरू निरन्तरको लकडाउनका कारण सङ्कटमा परेका छन्। दैनिक राजधानी र आसपासका जिल्लाहरूबाट आफ्नो जन्मभूमिमा फर्किनेहरूको लर्को छ। धेरैले रात सडकमै बिताउने गरेका छन्। झोलामा बोकेका खानेकुरा आधा बाटोमै सकिन्छ। पैसा हुनेहरूले पनि किनेर खाने स्थान छैन, बास बस्ने पीर पनि छैन। महामारी फैलने आशंकामा परिवारसम्म पुग्ने छिटो माध्यम सवारी पास समेत उपलब्ध नहुँदा 5-6 दिनको बाटो हिँडेरै गन्तव्य पुग्ने गरी दैनिक मजदुरहरू फर्किरहेका छन्। सरकारले एक स्थानीय तहबाट अर्कोमा जान रोक लगाए पनि कैयौँ जिल्ला छिचोलेर जन्मभूमि फर्कनेहरूको लर्को पनि अहिले पनि घटेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।